विश्वव्यापी महामारीका रूपमा फैलिएको कोरोना भाइरस कोभिड-19 ले यति बेला विश्व नै सङ्कटमा छ। नेपालको आर्थिक क्षेत्र पनि यसबाट अछुतो छैन। तर यही कोभिडको कहर निजी क्षेत्रका नाफामुखी सेवा प्रदायक संस्थालाई चुनौतीसँगै अवसर समेत बनेको पाइन्छ। तर कोभिडलाई अवसर होइन, जनताप्रतिको जिम्मेवारी निर्वाहमा अग्रणी भूमिकामा देखियो नेपाल टेलिकम। मोबाइल र टेलिफोनका डायल अफ र रिङब्याक टोनमा सबैभन्दा पहिले कोरोना सम्बन्धी जनचेतना सन्देश फैलाउने पहिलो काम पनि सरकारी स्वामित्वको नेपाल टेलिकमले नै गर्यो। कोरोनाको कम प्रभाव पर्ने संस्थाहरूमध्ये नेपाल टेलिकम पनि एक हो। कोरोनाका कारण घर बाहिर जान कठिन भएको अवस्थामा आम मानिसको सबैभन्दा नजिकको साथी नै अहिले सञ्चार भएको छ। सञ्चार बिनाको संसारको कल्पना समेत गर्न नसकिने अवस्थामा आइपुग्दा नेपाल टेलिकमले आफ्नो सेवाको दायरा बढाउँदै गएको छ। कोरोनाका कारण नेपाल टेलिकमलाई अझ सेवा प्रवाहको दायित्व थपियो। आपतको समयमा पनि राम्रो सेवा दिन सकिएको नेपाल टेलिकमका प्रबन्ध निर्देशक डिल्लीराम अधिकारी बताउँछन्।
यो लकडाउनको अवधिमा हाम्रो सेवाहरू चाहिँ कतै पनि त्यस्तो डिस्टर्ब चाहिँ देखिएन र गुणस्तरमा कतिपय सेवा प्रदायकको चाहिँ इन्टरनेट कन्जेसन भएको सुनिएको थियो भने हाम्रोमा त्यो कन्जेसनका कुराहरू पनि भएनन्। नेटवर्क अप्टिमाइजेसनका कुरा, ब्यान्डविड्थ एडिसनका कुराहरूदेखि लिएर सारा चिजहरू हामीले म्यानेज गऱ्यौँ। आम उपभोक्ताहरू, जनताहरू घरभित्र थुनिएर बस्दाखेरि उहाँहरूको लागि चाहिँ एउटा मात्रै माध्यम सूचना प्रविधि बन्यो, इन्टरनेट बन्यो, मोबाइल बन्यो। त्यसले गर्दाखेरि पनि यो सेक्टरलाई चाहिँ कम असर गरेको हो। यद्यपि हामीले त्यो बेलामा आम उपभोक्तालाई विभिन्न खालका अफर दियौँ। त्यो अफर भनेको कस्तो भने टपअपमा बोनस, हैन, रिचार्ज गर्दाखेरि चाहिँ जति भयो रिचार्ज गर्यो त्यति नै बोनस, डेटा प्याकहरू, भोइस प्याक किन्दाखेरि चाहिँ 400% सम्म बोनस अफरहरू, रिसोर्सहरू थप्ने कुराहरू, त्यो चिजहरू पनि हामीले गऱ्यौँ भने गभर्मेन्टको निर्देशनअनुसार इन्टरनेट ट्यारिफमा हामीले चाहिँ डिस्काउन्ट पनि दियौँ। मोबाइल डेटामा हामीले पे एज you go भन्ने डेटामा लगभग 30% चाहिँ डिस्काउन्ट दियौँ।
नेपाल टेलिकमले सबैभन्दा पहिले मोबाइलको रिङटोन नै परिवर्तन गरेर जानकारीमूलक सूचना प्रवाह गर्यो। तुरुन्तै आफ्नो मोबाइलमा आएको नयाँ रिङटोनले ग्राहकले प्रभावकारी सूचना पाए। यो कुरामा नेपाल टेलिकम सूचना प्रवाहमा निकै सफल साबित भयो।
कोभिड-19 का मुख्य लक्षणहरू ज्वरो आउने, थकाइ लाग्ने र सुक्खा खोकी आदि हुन्। यसबाट आफू र अरूलाई सुरक्षित राख्न गुणस्तरीय सेनिटाइजर वा साबुन पानीले नियमित हात धुनुहोस्। खोक्दा, हाच्छिउँ गर्दा मुख र नाकलाई कुइनो वा टिस्युले राम्ररी छोप्नुहोस्। भीडभाडमा जाँदा मास्क प्रयोग गर्ने तथा खोकिरहेको व्यक्तिबाट कम्तीमा 3 फिट पर बस्नुहोला। यदि तपाईमा यस्तो लक्षण देखेमा तुरुन्त स्थानीय स्वास्थ्य संस्था वा अधिकारीले दिएको सल्लाह सुझावलाई पालना गर्नुहोस्। नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
टेलिकमका प्रयोगकर्ताहरूले लकडाउनको समयमा सस्तो डाटा प्याकको समेत भरपूर प्रयोग गर्न सके। इन्टरनेट आजको आवश्यकता भन्दा पनि अपरिहार्य बनेको अवस्थामा नेपाल टेलिकमले ग्राहकलाई सेवा प्रवाह मात्रै नगरेर नागरिक जिम्मेवारी समेत निर्वाह गरेको अधिकारी बताउँछन्।
र डिस्काउन्टका अफरहरू, त्यसपछि बोनस अफरहरू, यसले गर्दाखेरि इन्टरनेट ट्राफिक ग्रोथ भए पनि राजस्वमा त्यसको रिफ्लेक्सन त भएन त्यति, हैन। तर पनि यस्तो अप्ठ्यारो सिचुएसनमा जनतालाई सेवा दिन सक्नु, जनतालाई चाहिँ टेलिकम सँगसँगै राख्न सक्नु हाम्रो सफलताको कुरा हो, हैन। यसको निम्ति जतिसुकै कडा लकडाउन भए पनि हामीले ब्याकग्राउन्डबाट, हैन, हाम्रो साथीहरूले, प्राविधिक साथीहरूले ब्याकग्राउन्डबाट चाहिँ काम धेरै गर्नुभयो र फिल्डमा पनि हामीले छुट्याएका लिमिटेड पास भएका भेहिकलहरू युज गरेर मेन्टेनेन्सका कामहरू पनि सुचारू गऱ्यौँ। त्यसले गर्दाखेरि समग्र स्थितिमा हेर्दाखेरि हाम्रो लकडाउनको काम भनेको सेवा प्रवाह गर्ने, सेवालाई चुस्त दुरुस्त राख्नलाई मेन्टेनेन्सको कामहरू गर्ने र अहिले हामीले एउटा नयाँ चिज के गर्यौँ भने कोभिड सम्बन्धी सूचनाहरू हामीले मोबाइलबाट दियौँ। फर्स्ट टाइम नेपालमा हामीले नै सुरु गरे हो, हैन। रिङ ब्याक टोनमा नै जनतालाई कोभिड सम्बन्धी सूचनाहरू दिने, यो पनि समयअनुसार हामीले चाहिँ सूचनाहरू परिवर्तन गर्दै गएका छौँ। यसले पनि आम उपभोक्ताहरूमा कोरोना के हो, कोरोनाबाट कसरी बच्न सकिन्छ, कोभिड-19 भनेको के हो र यसबाट बच्ने उपायहरू, सङ्क्रमणलाई रोक्ने उपायहरूको सम्बन्धमा जनसचेतना चाहिँ प्रशस्त चाहिँ भएको पाएका छौँ।
भौतिक दूरी कायम गर्दै दैनिक आवश्यकताहरूको सम्बोधन गर्न विद्युतीय कारोबार र व्यापार आजको वैकल्पिक उपाय हो। यसका लागि अपरिहार्य इन्टरनेट सेवाको गुणस्तर सुधार र विस्तारमा नेपाल टेलिकम सफल भएको पाइन्छ। 2G 3G हुँदै 4G सेवामा ग्राहकहरूलाई गुणस्तरीय सेवा दिन सकेको टेलिकमको दावी छ। टेलिकमले अब वाणिज्य बैंकसँगको सहकार्यमा ई पेमेन्टको गेटवे सुरु गर्न लागेको पनि प्रबन्ध निर्देशक अधिकारीले खुलासा गरे।
ल्यान्डलाइन टेलिफोन अथवा चाहिँ एडिएसएललाई चाहिँ हामी फाइबरमा रूपान्तरण गर्ने र उच्च स्तरको ब्रोडब्यान्ड सर्भिस, इन्टरनेट सर्भिस चाहिँ अप्टिकल फाइबरबाट दिने, त्यही मार्फत टेलिभिजन पनि दिने, टेलिफोन पनि दिने, त्यसरी त्यो योजना पनि हाम्रो अगाडि छ भने कनेक्टिभिटी नभएको ठाउँमा जिएसएमको 2G 3Gलाई पनि एक्सपान्ड गर्दै जाने, 4Gको दायरा पनि बढाउने अनि FTTH fiber to the home network विस्तार गरेर होम ब्रोडब्यान्ड चाहिँ विस्तार गर्दै जाने, यो चिजहरू चाहिँ हाम्रो मुख्य हो भने अब हामी आउने वर्ष यो चालु आर्थिक वर्षमा उपभोक्तालाई चाहिँ मोबाइलबाट नै फाइनेन्सियल सर्भिस दिने भनेर पनि काम सुरुवात गरिसकेका छौँ। त्यसले गर्दाखेरि हाम्रो बजारमा फाइनेन्सियल सेक्टरमा पनि हाम्रो पहुँच पुग्नेछ। ल्यान्डलाइनबाट भनौँ न फाइबर FTTHबाट चाहिँ होम ब्रोडब्यान्ड पनि पुर्याउन सकिनेछ भने 4G सर्भिसबाट हामीले चाहिँ मोबाइल ब्रोडब्यान्ड पनि पुर्याउन सक्छौँ। यो हिसाबले हामीसँग जति पनि सर्भिसहरू छन् ती सर्भिसहरू गुणस्तरीय रूपमा सबै जनताले पुग्ने ठाउँमा पुग्ने हिसाबले हामी जाँदैछौँ भने यसमा कस्टमरको रेस्पोन्स गर्ने, कस्टमर केयरलाई इन्हान्समेन्ट गर्ने र अनि सेवाको गुणस्तरलाई अझै भरपर्दो बनाउने, त्यसको निम्ति ब्याकहल नेटवर्कहरूलाई चाहिँ स्तरोन्नति गर्ने कुराहरू, ब्याकअप सिस्टमलाई चाहिँ इन्हान्स गर्ने कुराहरू, त्यो चिजहरू हामी सँगसँगै गरिराखेका छौँ।
टेलिकमले आफ्नो व्यवसाय मात्र सञ्चालन नगरी सेवालाई समेत प्राथमिकता दिनुपर्ने भएकाले देशका सबै स्थानीय तहमा इन्टरनेट सेवा पुर्याउने अभियानमा रहेको छ। लकडाउनकै अवधिमा पनि मर्मत सम्भार र सीमित सेवा विस्तार गरेको टेलिकमले रोकिएको सूचना राजमार्ग बनाउने अप्टिकल फाइबरको काम फेरि सुचारू गरेको छ।
हामीले पूर्वाधार विकासमा खास गरी प्रदेश 1, प्रदेश 2 र बागमती प्रदेशमा अप्टिकल फाइबर विस्तार गर्ने काम सुरु गरिराखेका छौँ र मुख्य रूपमा चैत र वैशाखमा र जेठको केही समयसम्म पनि पूर्वाधार विकासमा त्यसले ठुलो इम्प्याक्ट पार्यो, किनभने कामदारहरू एक ठाउँबाट अर्को ठाउँमा जानुपर्ने, उहाँहरूलाई बस्ने खाने व्यवस्थामा समस्या, त्यसले गर्दाखेरि अलिकति समस्या चाहिँ भयो। पछिल्लो चरणमा चाहिँ हामीले स्वास्थ्य सुरक्षाका उपायहरू अपनाएर अहिले चाहिँ विभिन्न ठाउँमा चाहिँ कामहरू भइरहेको छ। त्यो कारणले यही बिचमा हामीले के पनि गऱ्यौँ भने नेपाल दूरसञ्चार प्राधिकरणसँग प्रदेश के अरे पश्चिमको सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशमा पनि पूर्वाधार विकास गर्ने सम्झौता भएको थियो। त्यो सम्झौता अनुसार हामीले टेन्डर आह्वान गर्नुपर्ने थियो। लकडाउनको कारणले टेन्डर आह्वान हुन सकेन, किनभने इन्टरनेसनल फ्लाइटहरू नभएको बेलामा फेरि हामी पूर्वाधार विकास गर्दाखेरि टेन्डर आह्वान गर्दाखेरि इच्छुक बोलपत्रदाताले गएर सर्वे पनि गर्नुपर्ने हुनाले त्यो सिचुएसन नभएको हुनाले हामी टाइमली चाहिँ त्यसलाई टेन्डर आह्वान गर्न सकेनौँ। केही प्याकेजहरूको टेन्डर आह्वान आजदेखि सुरु भएको छ क्यारे। समग्रमा पूर्वाधार विकासमा अप्ठ्यारो चाहिँ अप्ठ्यारो पर्यो र पछिल्लो समय अहिले हामीले त्यो अप्ठ्यारोलाई चाहिँ सरलीकृत गरेर सुरक्षाका मापदण्ड अनुसार काम चाहिँ गरिराखेका छौँ।
नेपाल टेलिकम गएको आर्थिक वर्षमा मात्रै 20 लाख भन्दा बढी नयाँ ग्राहक बनाउन सफल भएको छ। नेपाल टेलिकमले सस्तो सेवा दिएकै कारण ग्राहकको आकर्षण बढ्दै गएको अधिकारी बताउँछन्। आम्दानी भए सरह नै सरकारलाई तिर्ने करमा पछि हटेको छैन नेपाल टेलिकम।
हामीले सम्भवतः गएको आर्थिक वर्षमा 34 अर्बभन्दा बढी त नेपाल सरकारलाई विभिन्न शीर्षकमा कर तथा गैर कर विभिन्न शीर्षकमा हामीले राजस्वको रूपमा नेपाल सरकारलाई भुक्तानी गरेको छ भनेपछि हाम्रो फाइनेन्सियल स्ट्याटस भनेको धेरै नै मजबुत स्थिति हो।
आजको सूचना प्रविधिको बजार प्रतिस्पर्धात्मक छ। विशुद्ध नाफामूलक संस्थाहरूसँग प्रतिस्पर्धा गर्दै सरकारी कम्पनी भएकाले जनउत्तरदायी सेवा प्रवाहमा पनि खरो उत्रनुपर्ने चुनौती टेलिकम सामु छ। यी सबै चुनौती सामना गर्दै नेपाल टेलिकमलाई एक नम्बर सञ्चार सेवा प्रदायक बनाइराख्न कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता जनाउँछन् प्रबन्ध निर्देशक अधिकारी।